ओम शान्ति ओम। ओम शान्ति ओम शान्ति ओम। ओम ओम शान्ति ओम। ओम शान्ति ओम। ओम शान्ति ओम। आज हामी एउटा दुखद क्षणमा, दुखदको परिस्थितिमा यहाँ जमघट भएका छौँ, जसले विगत 2 दिनदेखि नेपालमा के हुने हो, के कस्तो हुने हो, कता जाने हो देश, सबै तपाईँ हामी प्रवासमा रहेर एउटा चिन्तन गरेका थियौँ। र तपाईँको यही दिनाङ्क 8 तारिकको दिन अनि यानि कि 2082 साल भदौको 23 गते का दिन नेपालमा जेनजी आन्दोलन, जो जेनजी आन्दोलन भनेको अहिलेका भविष्यका कर्णधार जुन 23 वर्षदेखि 28 वर्षभित्र पर्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरूको स्वतन्त्र आन्दोलन रहेको थियो। सो आन्दोलनलाई निरङ्कुश तरिकाले सरकारले जसरी कुल्चिने मात्रै नभइकन नरसंहार गर्यो, ती स्टुडेन्ट भाइ बहिनीहरूको हत्या गर्यो, त्यसको लागि हामी ढलिसकेको सरकारप्रति पनि खेद प्रकट गर्न चाहन्छौँ। अनि हामी यो प्रवासबाट यो सन्देश दिन चाहन्छौँ कि सरकारमा बस्ने सत्ताधारीलाई यो अवगत गराउन चाहन्छौँ कि जनता जनार्दन, जनताले चाह्यो भने ठुला ठुला राजा महाराजा पनि घुट्ना टेकेका थिए। विश्वलाई एउटा आफ्नो कब्जामा गर्छु भनेर हिँडेका हिटलर पनि घुट्ना टेकेका थिए। भनी त तिमी त के हौ र, तिमीलाई त्यहाँ पुर्याउने जनताको हात थियो, जुन जनतालाई त्यो सरकारले भ्रष्टाचार, कुशासन, निरङ्कुश मात्रै गरेन, देशका ती कलिला बालबालिकाहरू, देशका ती कर्णधारहरूलाई निरङ्कुश तरिकाले, निर्मम तरिकाले हत्या गरियो। त्यो साँच्ची नै देशका शासन, देश चलाउने शोषक शासनहरूका शोषक कस्तो रहेछ भन्ने हामी छर्लङ्ग पारेका थियौँ। र अहिले जुन सरकार ढले तापनि त्यो तिनीहरूले गरेका क्रूरता ती हामी कहिले भुल्न सक्ने छैनौँ र हामीले त्यत्तिकै माफ गर्ने छैनौँ। त्यो क्रूरताप्रति, ती बालबालिकाहरूप्रति गरेको जुन निर्दोष बच्चाहरू, जो मात्रै 16-17 वर्षका बच्चाहरू बालबालिकालाई जसरी क्रूरता गर्ने काम गरियो, निकै दुखद र यो क्षणिक समयमा यहाँ भाइ बहिनीहरूप्रति संवेदना व्यक्त गर्न चाहन्छु। जस्तै कि मैले पहिला पनि तपाईँलाई भनिसकेँ, दिनाङ्क 8 और 9/9/2025 का दिन, यानि विक्रम सम्वत 2082 साल भदौ 23 र 24 गतेका दिन भएको जेनजी पुस्ताको आन्दोलन सरकार पक्षबाट क्रूरता देखाउँदै हत्या गरिएका ती ससाना देशका भविष्य विद्यार्थी भाइ बहिनीहरूप्रति अग्रज, हामी अग्रज, हामी त जेनजी पुस्तामा नपरे पनि यी भाइ बहिनीहरू जेनजी पुस्तामा पर्छन्, त्यसको हामी जिम्मेवार लिउँछौँ। जसले हाम्रो पुस्तालाई बचाउन सकेनौँ त्यसप्रति हामी क्षमा अर्चना माग्दै, माफी माग्दै, एउटा अग्रजको हैसियतले क्षमा अर्चना माग्दै तिमीहरूप्रति, देशप्रति दिएको, तिमीहरूले जुन देशप्रति दिएका बलिदान सदाहात सम्झँदै शहीद घोषणा आज यसै भारतको यो चण्डीगढको प्लाजाभित्रबाट शहीद घोषणा गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। उम्मिद गर्छौँ तिमीहरूले दिएको बलिदान, तिमीहरूले दिएका ज्यान खेर जाने छैन। त्यसलाई न्याय दिलाउन हामी हर सम्भव नेपाल सरकारलाई प्रयास गर्नेछौँ। नेपाल सरकारलाई, आउने सरकारलाई पनि दबाब दिनेछौँ। जो पूर्व सरकारले जुन हत्या गरेको थियो ती हत्याराहरूलाई सख्त सख्तभन्दा नेपालको कानुन अनुसार सजायको माग गर्ने छौँ। यही भन्दै जेएनजी पुस्ता जिन्दाबाद, वीर शहीद अमर रहून्, वीर शहीद अमर रहून्, परिवारलाई न्याय दे, परिवारलाई न्याय दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। जेएनजी पुस्ता अघि बढ, जेएनजी पुस्ता अघि बढ, हामी तिम्रो साथमा छौँ, हामी तिम्रो साथमा छौँ। ओम शान्ति ओम, ओम शान्ति ओम, ओम शान्ति ओम भन्दै नै त्यस्ता गतिविधिहरू गर्ने छैनौँ। कसैको खिलाफ जिन्दाबाद र नाराबाद गर्ने छैनौँ। जुन सरकारले गरेको क्रूरताप्रति हामी खेद प्रकट गर्दै ती बालबालिकाहरूको लागि प्रति एक मिनटको लागि मौन धारणा स्टार्ट now.
सम्पूर्ण ती बालबालिका शहीदहरूको निम्ति म आफ्नो शिर झुकाएर हार्दिक श्रद्धाञ्जली अर्पित गर्दछु। त्यसभन्दा अगाडि बोल्ने शक्ति पनि छैन र शब्द पनि छैन, म निशब्द छु।
दुःखद घडीमा उपस्थित भएका हाम्रा प्यारा भाइ बहिनीहरू र हामी यस प्रदेशमा भएर पनि थोरै सङ्ख्यामा भए पनि हामीले आत्मसमर्पण गरी नन्ना मुन्ना बच्चाहरूको शहीद भएको उसमा श्रद्धाञ्जलीमा उपस्थित भएका छौँ। उहाँहरूलाई हृदयदेखि हाम्रो तर्फदेखि भावपूर्ण श्रद्धाञ्जली र यो दुःखदको घडीमा देशलाई काँधमा काँध राख्नको लागि हामी परदेशबाट भए पनि हामी सम्पूर्ण नेपाली दाजुभाइले राजनीतिक दलगत नगरिकन देशलाई माथि उठाउनको लागि हामी सक्षम हुनुपर्दछ। यी शहीद बालबालिकाको खुन र रगतले बगेको त्यो देश नेपाललाई संरक्षण गर्न हाम्रो दायित्व छ। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाएँ। धन्यवाद।
घटेको यो घटना एकदमै दुःखद घटना हो, जुन होनहार बच्चाहरूले आफ्नो ज्यानको बलिदान दिएर उनीहरू अहिले यो संसारमा नरहेर देशलाई बनाउनुपर्छ, देश बन्नुपर्छ भन्ने जुन सोचले आन्दोलनमा उत्रिएका ती भाइ बहिनीहरूलाई उहाँहरूप्रति भावुक हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु। र जुन जेएनजे भनेर जुन उनीहरूले एउटा युवा शक्ति इकट्ठा गरेर जुन आन्दोलन गरे, यो एकदमै धेरै राम्रो गरेका हुन्। वास्तवमा उनले आफ्नो जिन्दगीको, आफ्नो भविष्यको खोजी गर्दै गर्दा जुन आफ्नो ज्यानको बलिदान दिएका भाइ बहिनीहरूलाई हामी सधैँ सम्झिरहनेछौँ। र अहिले यो हाम्रो जमघट पनि अलिक कमै भयो। यो दुःखद घडीमा हाम्रो मास यति मात्र नहुनु पर्थ्यो, अलि धेरै मास भएको भए अझै धेरै राम्रो हुने थियो। तैपनि हामीले जति छौँ हामी सबै मिलेर एउटा हार्दिक श्रद्धाञ्जलीको एउटा जमर्को बनायो। यसको लागि तपाईँहरूप्रति सबैप्रति आभारी छौँ। र तरिकाले नेपाल सरकारले हामी यसको जवाब माग्नेछौँ। यसको जवाबदारी चाहिँ सरकार रहनेछ। तपाईँहरूले देखिसक्नु भएको छ सरकार अहिले छ या छैन, त्यो पनि हामी सबैले थाहा छ। यो विषयमा म धेरै कुरा गर्न चाहेन। एक दिन हामी पूर्व प्लानिङ बनाउँछौँ हाम्रा सिनियर साथीहरूसँग, त्यसपछि एकपटक सम्पूर्ण भाइ बहिनीहरू लगायत आमा बुवाहरूलाई पनि बोलाएर हाम्रो यस विषयलाई एकदमै राम्रो तरिकाले हामी सरकारसँग जवाब माग्नेछौँ भन्दै अहिलेलाई म यहीँ यो शब्द।
सुशीला कार्कीलाई अगाडि सारे। बालेन पछि।
हाम्रो यहाँ आउनुभएको सबै साथीभाइहरू चाहन्छु र यो नेपालमा घटेको घटनाहरूको विषयको कुरा भयो, मन भक्कानेर आउँछ, आत्मा रोएर आउँछ। के भइरहेछ नेपालमा हाम्रो? भोलि पनि यस्तै उनको ठाउँमा भएको फेरि हामीलाई पनि त्यस्तै पर्न जान्छ। यस्तो नहोस् भन्दै आज म धेरै बोल्न चाहिनँ। मभन्दा बोलिसक्नुभयो, सरहरू बोलिसक्नुभयो। लास्टमा उही हो कुरा, म जति बोले पनि उही हो जो हजुरहरूले भन्नुभएको छ, यही नै म यहीँ टुङ्ग्याउँछु बस।